हेलो दर्शन नमस्ते। आज छु म, तपाईँले यो हुलिया देखेर एकदम गेस गरिसक्नु भएको हुनसक्छ। आज छु म हाम्रै रोपाइँमा है त। हाम्रो यो घरबाट लगभग आधी घन्टा हिँडिसकेपछि हाम्रो यहाँ चाहिँ रोपाइँ हुँदैछ आज। रोपाइँमा लगभग गाउँभरिको सबैजना घरमा भएको जति होइन, अथवा काम गर्न सक्ने जति लगभग सबै छन्। अनि तिनीहरूले गोरु, अनि त्यसपछि गाउँका आन्टीहरू, बहिनीहरू होइन, अनि त्यसपछि मम्मीहरू हुनुहुन्छ, अनि त्यस्तै अङ्कलहरू, भाइहरू सबैजना हुनुहुन्छ। र बाँकी चाहिँ म अगाडि देखाउँछु है त। लगभग काम आधी आधी भइसकेको छ है। अहिले 3:30 बज्यो, 3:30 बजे काम आधी आधी भइसकेको छ। अब चाँडै नै भ्याउने भनेर टोलीहरू कसिरहेछन्। अनि बिचमा अहिले यो खाजा खाने छुट्टी पनि हुन्छ एकैछिन, म सबै भिडियोमा देखाउँछु है त। र अनि अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो गाउँघरतिर यो ग्रामीण भेगतिर भनौँ न, अब तपाईँको सहर बजारतिर त अब ट्र्याक्टर लगाउने, अनि त्यसपछि ठुला ठुला ट्र्याक्टरहरू लगाउने, विभिन्न अत्याधुनिक मेसिनहरू आइसकेको छ, रोप्नको लागि पनि मेसिनहरू आइसकेको छ होइन। तर हाम्रो ग्रामीण भेगमा चाहिँ के त होइन, ग्रामीण भेगमा चाहिँ के हुन्छ, कसरी रोपिन्छ भन्ने बारेमा पनि देखाउँछु है त आजको भ्लगमा। त्यस्तो स्पेसल त्यही नै हो, स्पेसल अरू त केही नै छैन है। जस्ट कसरी रोपिन्छ, यो रोपेर कति महिनामा प्रतिफल दिन्छ, यो हामीले खान्छौँ नि भात यो प्रायः सबैलाई थाहा छ। यदि थाहा छैन भने पनि अन्तिमसम्म हेर्नु होला है त। यो हाम्रै रोपाइँमा हो। पानीमा हिँड्नलाई अलिक गाह्रो पर्दो रहेछ नि त। यता अल्छी अल्छी मान्ने मान्छेहरू पनि आज आएर जाँड देखाछन् रोपाइँ गर्ने यसरी। त्यो सुरुमा यसलाई चाहिँ यो छेउ कुना काटेर बाँझो जोतेर होइन चट्ट बनाइन्छ। अनि त्यसपछि आएर अनि पछि तपाईँको यसमा पानी लगाएर अनि फेरि हिलो बनाएर अनि रोप्ने गरिन्छ। तपाईँहरूकोतिर नि यही नै त होला नि सायद धान रोप्ने विधि है। अनि मैले देखिरहेको हुन्छु क्या, गोरुलाई अनेक तरिकाले बाँधिरहेको हुन्छ है। यसलाई चाहिँ हाम्रोतिर सा भन्छ, तपाईँहरूकोतिर के भन्छ है? यो है चिने नै क्या हो, यसले हाल्न भन्ने आँटो। हाम्रोतिर चाहिँ दुईवटा गोरुलाई यसरी मिलाएर बाँधेको हुन्छ। ठाउँ ठाउँमा एउटा गोरुलाई पनि जोतेको देखिन्छ, राँगोले जोतेको देखिन्छ। हाम्रोतिर चाहिँ राँगो हिँड्न सक्दैन होइन। अनि यो बिचमा अहिले डोरीको लगाएको छन् पानीको काम गर्दाखेरि। यसलाई चाहिँ खास यो भैँसीको छालाहरू बाट नै बनाएको हुन्छ यो बिचको चाहिँ है। अनि यहाँ चाहिँ उसको छ, यो अलि रिस गरेर है यो गोरुले अलि रिस गरेर पख त युट्युबमा भाइरल हुन्छ सब। यो एउटा सिङ मात्रै रहेछ, यो लडेर अरूसँग जुधेर त्यही नै। अब टोलीहरू अहिले पुरै खाजा खान गएका छन्। यो गोरु चलाउनेलाई हली भनिन्छ होइन। अनि त्यसपछि यो अनि यो सम्म बनाउने, रोप्नको लागि सम्म बनाउने तयारीलाई के भन्छ तपाईँहरूकोतिर? लाठे भन्छ होइन, लाठे भन्छ कि बक्से भन्छ? बक्से भन्छ हाम्रोतिर। हामी माथिबाट चाहिँ गरेका छौँ, लगभग लगभग आधी बनाइसकेका छौँ आधी। अब हामीले यो तल लगभग 10वटा गरा जति बाँकी छ। अनि रोप्ने मान्छेहरू कोही रोप्दैछन्। अब यो खाजा खाने बेला भयो भएर यो गोरुलाई अडाएर खाजा खान झर्नु भएको छ। बिचमा एक ब्रेक टाइम हुनु पऱ्यो नि त। म हिलो हिलो बस्दैछु। लगभग जेठ महिनाको अन्तिम तिहार चाहिँ होइन सबै कट्टु लाएर त नि काम गर्ने। लगभग जेठ महिनाको अन्तिमतिर तयार हुन्छ यो बिउ।
यही भादोमा लिएर त हिलो खाने खाना।
यो मेरो खेत भए पो म मेला होइन नि, म त आफ्नो
भातै खाने अनि कस्तो होला नि।
भात त खान पाइयो नि, भात त खान पाइयो। यस्तो कष्ट नगर्नु त। कुत्ता
हाम्रो तराईतिर यसरी खाने र
भयो भयो भयो।
तर 1500 चाहिँ यसरी टाढिन्छ होइन के अरे।
बिजोग भयो नि त, बिजोग भयो, मेरो त बिजोग भयो नि त पुरै। अब हजार हजार, अब हजार हजार बेलुका दिउँला।
हजार हजार ल हजार हजार बेलुका 1000 पाइसकेपछिको पनि भिडियो आउँछ नि त। त्यही हो, अब धेरै छैन भ्याउनुलाई, चाँडै नै भ्याइन्छ होला। यो 2 हल गोरु,
म त भिडियो बनाउँछु
3 हल गोरु र अनि त्यसपछि लगभग गाउँका सबै घर बस्ने जति सबै मान्छेहरू आएर यो भाइ यो
काठमाडौँ बस्न साह्रो एक दिन आएर भिडियो बनाएर उल्टै भयो। यति आएर त्यही पनि कामै नगरेर।
एक दिन अरे भिडियो बनाउने आयो म यहाँसम्म, अनि यत्रो बाटो हिँडेर आएको, यत्रो बाटो त्यो पुरै वन काटेर ऊ त्यो माथि छ नि मेरो घर कहाँनिर भने त्यो सेतो देखिएको छ नि, त्यो सेतोभन्दा तल चाहिँ मेरो घर हो, बट त्यहाँ टाढादेखि यहाँसम्म आएको। के छिनछिनमै भोक लाग्ने? हजुर अलि उता सर्नुहोस् त। 1.5 महिनाको बिउ चाहिँ यसरी तयार गरेर अनि रोपिन्छ होइन, यहीँबाट धान फलेर खाने
एक महिना पनि भएको छैन होला, कहाँ 1.5 महिना।
हो। जे सामान्यतया 1.5 महिना हो नि त। यता यता यो भाइ यो पनि लाठे हो, आज बाउसे पनि भन्छन् लाठे पनि भन्छन् क्या। के छ भाइ यो कस्तो कस्तो भइरह? म चाहिँ अब शीतल पाएँ नि त, अलिकति शीतल, यस्तो शीतल हो, यो शीतलमा बसेर अब एक दिनको रोपाइँमा बिजोक रमाइलो हुने रहेछ, खासै रमाइलो चाहिँ भएन, बिजोक रमाइलो हुने रहेछ। अनि जे होस् यो चाहिँ हाम्रो होइन, यो हामी सानैदेखि नै यसरी नै यो खेतीपाती गर्दै आएको हो नि त। यो अरूतिर गहुँ लगाउँछन् अनि ट्र्याक्टरले लगाउँछन्, त्यो हाम्रो यस्तो पाहाडमा हेर्नु, यस्तो पाहाडमा कसरी आउने ट्र्याक्टर होइन, कसरी आउने ट्र्याक्टर? ट्र्याक्टर आउँदैन। ट्र्याक्टर आयो भने त उल्टै बोक्नुपर्छ त्यो सानो ट्र्याक्टरलाई त। अनि जे होस् यो गोरुले नै हो सबै सबै यो गोरुले नै हो लगाउने। यो हामी चाहिँ यो खोलापारी वडा नम्बर 9बाट हामी यो कति वडा नम्बर 6 होइन, गोर्खा नगरपालिका वडा नम्बर 6मा हामी यस्तो तल उहाँ माथि माथि सामान्य सामान्य त्यो माथि बजार देखिएको छ हो, बजारबाट तल हो है, यो चाहिँ बजारबाट तल हो।
नौको मान्छे 9 नम्बर वडाको छ।
ल यो कुना कुनामा सालै भेट्दैन, त्यही भएर मुसाले खन्दैछन्। बस झ्याप्प अलिक पानी पानीमा यस्तै काम गर्नु पऱ्यो। मेरो युट्युबहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नु त। यसरी नै माडेर यसलाई दही जस्तो बनाइन्छ हिलो, अनि बल्ल रोप्ने हो। मेरो कोदालो चाहिँ कहाँ परेछ? कहाँ? ए दाइले चला हो यो कोदाली है। ठिक छ ठिक छ। ल पानी धेरै भएर हेर्नु, सकेसम्म पानी थोरै बनायो भने राम्रो हुने। घन्टी लगाइदिएर च्याट्ट बनाएर हेर्छन् गोरुलाई मामाले। यस्तै छ त्यही गाउँघरमा दुःख है। मलाई यत्रो कोदालो थमाइदिए, यत्रो कोदालो, यो कोदालोमा कसरी खन्न मिल्ला त खोइ। यता पार्टी काम गर्दैछन्, यता बिउ गर्दैछन्, यता केटाहरू तलतिर आलु लाउने क्रममा छन्। सम्राज भाइ नै आयो। यो चाहिँ यतापट्टि मेला हो हाम्रोतिर होइन, यतापट्टि हो। साह्रै गाह्रो हुँदो रहेछ।
मुटु नै भक्लक्कै निस्किने जस्तो हुँदो रहेछ। बिजोग छ, टाउको दुखेर नभए
टाइम हुन्छ त,
के अरे कति बेला ड्युटी सिद्धिन्छ जस्तो भए।
कति बढी टाइम हुन्छ। घाम चर्को छ,
तर मान्छे यसरी काम गर्नु नसक्ने यार, पहिला गरेको होइन, पहिला त टन्नै गरेको, अहिले त नसक्ने रहेछ। मलाई दिनको 2000 रुपियाँ दिए पनि यो काम चाहिँ गर्दिनँ। यिनीहरू चाहिँ दिनको 1000 खान्छन् क्यारे यो मिस्त्रीहरूले, यिनीहरू त हेड मिस्त्री नै हुन्।
कोदाली चलाउने चाहिँ हेड मिस्त्री हो।
भ्याइन्थ्यो। यी हाम्रो यता भ्याइसक्यो। ल अब लास्ट गएर रोपेपछि भ्याइन्छ। अब हामी चाहिँ बाटो लाग्ने। ल खाजा खानालाई दुईजनाले पानी स्याट्ट लिएर आउनु, हामी चाहिँ लागेको है त। रोपाइ भ्याएर खोला बनाउँदैछन् टोलीहरू। अस्तिको भलले त पुरै रुखसुख हानेछ नि त है, त्यहाँ माथिको रुख पनि ढलाइदिएछ। हरियो घाँसमा बसेर कस्तो मिठो खाछन् टोलीहरूले। नमराज टाउकै दुख्यो हो मेरो चाहिँ लास्ट, यो लास्ट खाजा। ऊ अर्ना हाम्रो रोपाइँमा त यस्तो हो नि त। ल टोलीहरू खाइ भ्याएर बाटो लाग्यो। अब पुरै धमिलो छ नि त, अस्तिको भलदेखि पुरै धमिलो छ क्या खोला। म यसरी तर्दैछु होइन। ऐच ऐच ऐच, यो कुलो सबै लिएर गएछ यो खोलाले। अब रोपाइँबाट आइयो होइन, टोपी रोपाइँबाट आइयो। अब रोपाइँ भ्याइयो पनि, खासा खाएर उकालो लाग्यो। यो करिब 5 किलोमिटर होला हो, झन्डै 5 त होइन 4 किलोमिटर बेसी छ। कसरी जाने भनेर चाहिँ बडो पिर परिरहेको मलाई चाहिँ। एक दिन भने पनि यस रमाइलो रमाइलो नै भयो। अब जे जस्तो भयो भने गाउँघरमा होइन, भोलि अब कहाँ पाइन्छ यस्तो अनुभव, कहाँ हुन्छ यस्तो रमाइलो, सबैजनालाई भेटिन्छ भेटिँदैन, त्यही नै हो नि त। अब यो पहिला पुरै रोपेको फाँटो हो क्या, पुरै रोपिरहेको फाँटोहरू हो। अहिले पुरै बाँझो छ क्या यता, हेर्नु त बाहिर देख्नु भएको छ नि होइन, पुरै बाँझो छ। त्यही फाँट चाहिँ कति गरे हुन्छ है, सबै यो घारी छ अहिले रोप्दैन। कहाँ छ अरिङ्गाल? कहाँ? कत्रो ठुलै छ, छोड्दे भयो। यस्तो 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 अरिङ्गाल पोलेर खान्छन् यार, अर्को घर बिगारेर। कसले खाजा झुन्डाएर राख्दैछन् टोलीहरूले। गाउँघरमा मेला पर्मा यस्तै हुन्छ गाइज, यस्तै हो। जस्ट फर मेमोरी है, यो मैले मेमोरीको लागि बनाएको। एकदम यो लगभग 7-8 वर्ष, म त 4 वर्षपछि झरेको यहाँ होइन, 4 वर्षपछि झरेको यो फाँटमा। अब 4 वर्षमा के चाहिँ परिवर्तन भएको रहेछ? ठाउँ केही पनि परिवर्तन भएको छैन, जस्ता तस्तै मात्रै हामी परिवर्तन भएको रहेछ। अब साथीहरू घुमेर जाँदैछ होइन, पहिलाको साथीहरू पछाडि म अगाडि अगाडि हिँड्दा छु होइन। यो वनमा अब कत्रो कत्रो आँप पाइन्थ्यो, अहिले बाँदरले खान्छ होला, बाँदरले खान्छ होला।
सकिसक्यो अहिले।
त्यो वनमा होइन, त्यो वनको बाटो घुम्नुपर्छ।
पिकनिक त त्यसो हो।
सुपारी आउँथ्यो।
त्यहाँ क्लियर गर्दा दिनभरि
बल्ल बल्ल घरमा आइयो, मोमो नमाइछ। बिजोग रमाइलो भयो आज दिनभरि। त्यहाँदेखि अब फर्केर नि झर्दिनँ होला दुख्यो त बिजोग भयो।